भोलि सचेत नेपाली पार्टीले पोखरामा अमरसिंह चोकमा एउटा कार्यक्रम गर्न गइरहेको छ। यसलाई हामीले जागरण जनसभा भन्ने गरेका छौँ। जागरण जनसभा भोलि 11:30 बजे हामी कार्यक्रम गर्छौँ र यो कार्यक्रम निकै भव्य र सभ्य बनाउने हाम्रो इच्छा छ। हो, हामीले गाडीमा हालेर मानिसहरू ल्याउन सक्दैनौँ। बाहिर बाहिरबाट गाडीमा बोकेर जसरी काङ्ग्रेसीहरूले गरिरहेका छन् देशव्यापी आन्दोलन, देशव्यापी आन्दोलन भन्दै उनीहरू गाउँ गाउँबाट देशका नागरिकहरूको भ्रष्टाचार गरेर अकुत कमाएको पैसा अहिले उनीहरू तिनै नागरिकहरूलाई गाडी चढाएर आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेका छन्। गाडी चढाएर उनीहरूलाई सभाहरूमा भेला गरिरहेका छन् भने कोही मोटरसाइकल र्याली र के दुनियाँ थोक गरिरहेका छन्। तर हामीसँग त्यसरी खर्च गर्नको लागि हामीसँग पैसा छैन। हामीलाई प्रेम गरेर यो देशको चिन्ता गर्ने नागरिकहरू यो देशलाई अब यी पुराना पार्टी र पुराना दलहरूबाट, पुराना विचारहरूबाट यो देश बन्न सक्दैन। 21औं शताब्दीको लागि 21औं शताब्दीकै नयाँ विचार, युवाहरूलाई चलाउन सक्ने विचार चाहिन्छ। हामी भोलि पोखरामा जुन कार्यक्रम गर्न गइरहेका छौँ अमरसिंह चोकमा, त्यो कार्यक्रमलाई सफल पार्नको लागि सम्पूर्ण पोखरावासीहरूमा हार्दिक अनुरोध गर्दछु र भोलि पोखरा 11:30 बजे अमरसिंह चोकमा भेला भएर हामीलाई उत्साहित गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई नमस्कार। म पुण्य प्रसाद प्रसाइ। अहिले हामी पोखरा गइरहेका छौँ। हामी अहिले लेखनाथ नगरपालिकाबाट गेटबाट छिरिसकेका छौँ। भोलि सचेत नेपाली पार्टीले पोखरामा अमरसिंह चोकमा एउटा कार्यक्रम गर्न गइरहेको छ। यसलाई हामीले जागरण जनसभा भन्ने गरेका छौँ। जागरण जनसभा र यही कार्यक्रमको आज हामी लेक साइडमा हुन्छौँ र पोखराको वरपर बस्नुहुने साथीहरूले हामीलाई कन्ट्र्याक्ट गर्नुहुन पनि हामीसँग रहेर, सँगै रहेर छलफल गरेर भोलि कसरी कार्यक्रम अगाडि बढाउने, के के गर्न सकिन्छ र यहाँको समिति पनि कसरी चुस्त दुरुस्त बनाउने कास्की जिल्लाको, त्यसको लागि छलफल गर्नको लागि लेक साइड हलन चोकमा आउनुहुन पनि हार्दिक अनुरोध गर्दछु। अहिले हामी अहिले 4-5 जना हामी आएका छौँ। हाम्रो गण्डकी अञ्चलको संयोजक दीपक गुरुङ हुनुहुन्छ हामीसँग। म हाई भनिदिनु हुन अनुरोध गर्छु दीपकजीलाई।
गण्डकी प्रदेशको सुन्दर नगरी पोखराबाट सबै युवा साथीहरूलाई नमस्कार।
उता हाम्रो केन्द्रीय उपाध्यक्ष हाम्रो यहाँ हाम्रो जनजीत सर हुनुहुन्छ। यहाँ गीत पनि बजिराखेको छ। आदरणीय साथीहरू, हाम्रो गीत पनि, हाम्रो सचेत नेपालीको गीत पनि यहाँ बजिराखेको छ। साथीहरूले लगाइराख्नु भएको रहेछ, एउटा खुसीको कुरा। र हाम्रो केन्द्रीय पदाधिकारी हाम्रो दीपराज लामाजी पनि हुनुहुन्छ। सर एकचोटि हाई हेलो गरिदिनु होला। र हामी अहिले यो कार्यक्रम भोलि हाम्रो अमरसिंह चोकमा हामी एउटा कार्यक्रम गर्ने योजना गरिरहेका छौँ र भोलि 11:30 बजे हामी कार्यक्रम गर्छौँ र यो कार्यक्रम निकै भव्य र सभ्य बनाउने हाम्रो इच्छा छ। हो, हामीले गाडीमा हालेर मानिसहरू ल्याउन सक्दैनौँ। बाहिर बाहिरबाट गाडीमा बोकेर जसरी काङ्ग्रेसीहरूले गरिरहेका छन् देशव्यापी आन्दोलन, देशव्यापी आन्दोलन भन्दै उनीहरू गाउँ गाउँबाट देशका नागरिकहरूको भ्रष्टाचार गरेर अकुत कमाएको पैसा अहिले उनीहरू तिनै नागरिकहरूलाई गाडी चढाएर आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेका छन्। गाडी चढाएर उनीहरूलाई सभाहरूमा भेला गरिरहेका छन् भने कोही मोटरसाइकल र्याली र के दुनियाँ थोक गरिरहेका छन्। तर हामीसँग त्यसरी खर्च गर्नको लागि हामीसँग पैसा छैन। हामीलाई प्रेम गरेर यो देशको चिन्ता गर्ने नागरिकहरू यो देशलाई अब यी पुराना पार्टी र पुराना दलहरूबाट, पुराना विचारहरूबाट यो देश बन्न सक्दैन। 21औं शताब्दीको लागि 21औं शताब्दीकै नयाँ विचार, युवाहरूलाई चलाउन सक्ने विचार चाहिन्छ। त्यो विचार सचेत नेपाली पार्टीले लिएर आएको छ। 20औं शताब्दीका थोत्रा मोत्रा विचारहरू, दलका विचारहरूले तिनीहरूका भुँडी र तिनीहरूका बुढीको सेवा मात्र भयो, यो देशको केही पनि सेवा हुन सकेन। त्यसकारण हामी अब आफैले यो देशको लागि केही गर्ने बेला आएको छ। अब हामीले कति काङ्ग्रेसी झोला बोक्ने, कति मार्क्सवादीहरूको झोला बोक्ने, कति राजावादीहरूको झोला बोक्ने। अब यो देशको लागि तपाईँ हामी आफै, अब यो देश म आफै बनाउँछु भनेर अब युवाहरूले जुरुक्कै किन नउठ्ने, यो समय अब आएको छ। त्यसकारण म सबै देशका नागरिकहरूलाई र मुख्यतया हामी भोलि पोखरामा जुन कार्यक्रम गर्न गइरहेका छौँ अमर सिंह चोकमा, त्यो कार्यक्रमलाई सफल पार्नको लागि सम्पूर्ण पोखरावासीहरूमा हार्दिक अनुरोध गर्दछु र भोलि पोखरा 11:30 बजे अमर सिंह चोकमा भेला भएर हामीलाई उत्साहित गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। डाक्टर चेत परियार हिजो नै पोखरामा आउनुभएको छ। उहाँ अहिले पोखरा लेक साइडको हलन चोकमा उहाँ रहनु भएको छ र उहाँ विशेष तयारी पनि गरिराख्नु भएको छ। हाम्रो डाक्टर चेत परियार इन्जिनियर हुनुहुन्छ। यो देशलाई कसरी सुन्दर बनाउन सकिन्छ, यो देशलाई कसरी अब भोलिका दिनमा हामीले यी बाटाहरू जुन अहिले दुईटा चेत सरले नि भन्नुहुन्थ्यो, एक दिन उहाँ अमेरिकन साथीलाई लिएर जाँदाखेरि पोखरा आउनुभएको रहेछ। पोखरा लिएर आउनु भन्दाखेरि गल्लीका कुनै साना बाटाहरू गाडी कुदिरहेको थियो। अब अलिकति हाइवेमा पुगेपछि अलिकता सजिलो हुन्छ भनेर उहाँहरूले भनिरहँदाखेरि टुरिस्टले जो विदेशीहरू पाहुना घुम्न आएका थिए उहाँहरूले पछि खोइ त हाइवे भन्दाखेरि उहाँहरू पोखरा आइपुग्नु भएको छ र त्यही हो, अघि हामी जुन बाटो आयौँ त्यही हाइवे हो भनेर त्यो विदेशीलाई अमेरिकनलाई भन्दाखेरि अमेरिकन खुब हाँसेको थियो अरे। उसले भनेछ यस्ता बाटाहरू त हाम्रा कृषि रोड हुन्छन्, हाम्रा कृषि केन्द्रहरूमा पुग्नको लागि किसानहरूका लागि यस्ता रोडहरू प्रयोग गरिन्छ, यो पनि काहीँ हाइवे हुन्छ हो। यो अवस्था छ देशको। हेर्नुहोस्, यी देशका पार्टीहरूले यी 70 वर्षसम्ममा यो देशका पार्टीहरूले के बनाएछन् देश भनेर हामी यहीँबाट पनि बुझ्न सक्छौँ। यिनका बाटा भनेका घोडेटा बाटा मात्र हुन्। यिनले बनाएका अहिले हाइवे भनेका तपाईँ हेर्नुहोस्, कुनै पनि गतिलो बाटो, एउटा बाटो पनि गौरव लाग्दो बाटो यिनीहरूले दिन सकेका छैनन्। यो अवस्था देशको छ। त्यसकारण हामीले अब पनि यिनै काङ्ग्रेसी, यिनै मार्क्स कम्युनिस्टहरूका झोला बोकेर हामी यो देश सपार्छु भनेर हिँड्नु भनेको अघि जनजित सरले एउटा कथा भन्नुभएको जस्तो फट्याङ्ग्राको कथा जस्तो हुन्छ। फट्याङ्ग्रो यो पुसका दिनमा जाडोभरि जाडो भयो, जाडोबाट बच्नको लागि घाम ताप्न निस्कन्छ, कोहरा त्यो कोदाका बालामा यसो समाएर बस्छ, घाम ताप्छ, बेलुका हुँदै जान्छ। ओहो, मैले त ठिक ठाउँमा पो आज समाइछु, यो ठाउँ चाहिँ तातो रहेछ भनेर समाउँछ। बेलुका साँझ पर्दै जान्छ, चिसो सिरेटो चल्दै जान्छ, घाम अस्ताइसक्छ, चिसो सिरेटो जति बढी चल्दै जान्छ ऊ त्यति बढी त्यो कोदाको डाँठलाई समाउँदै जान्छ, समाउँदै जान्छ। ओहो के भयो के भयो भन्दा भन्दै त्यहीँ कक्रेर त्यो मर्छ। अहिले जनजित सरले भनेको यो कथा लोकोक्ति जुन चलिरहेको कथा छ, यही कथाको जस्तो स्थिति हाम्रा देशका काङ्ग्रेसी र कम्युनिस्टका कार्यकर्ताहरूको छ। मेरो पार्टीले पो यो देश बनाउँछ भनेर यिनीहरूले 70 वर्षदेखि झोला बोके, 70 वर्षदेखि देशका नागरिकहरूलाई झोला बोक्न लगाए र 70 वर्षदेखि हामी हेरिरहेका छौँ यो देश बन्छ बन्छ, अब चाहिँ यो देश बन्ने भयो भन्दा भन्दै 70 वर्ष भइसक्यो। यो देशमा काहीँ कुनै पनि किसिमका परिवर्तनको एक क्षणक पनि हामी देख्न पाउँदैनौँ। त्यही फटेङ्ग्राको कथा जस्तो भएको छ। र यिनीहरूका चमक धमक, यिनीहरूका दौडधुप भनेका तपाईँ हेर्नुहोस्, अरू यिनीहरूका दौडधुप के का लागि भइरहेका छन्? मैले एउटा कथा भन्ने गरेको छु। एउटा बाँदरले एक दिन विद्रोह गर्न खोजेछ जंगलमा, यो सिंहलाई मात्रै के को राजा बनाउनु पर्छ, अब राजा हामी आफैबाट राजा छान्नुपर्छ र बेग्लै राजा बनाउनुपर्छ, सिंहलाई राजा मान्नु हुँदैन भनेर बाँदरहरूले र जंगली जनावरहरूलाई एकीकृत गरेछ। र यो विद्रोही स्वभावको बाँदरलाई लौ न त, यसलाई नै बनाइदिउँ न त राजा भनेर सबैले सर्वसम्मतिबाट बाँदरलाई राजा बनाएछन्। एक दिन जंगलमा एउटा हुँडारले त्यहाँ मृगको पाठो लिएर गएछ। मृगको पाठो हुँडारले लिएर गइसकेपछि सबै जंगली जनावरहरूले लु त्यसले अनैतिक रूपमा हस्तक्षेप गरो हामीमाथि, त्यसलाई कारवाही गर्नु पर्यो, त्यो के छ, कसले लगो, कसो गरो, त्यो कहाँ छ खोज्नु पर्यो भनेर सबै जनावरहरूले, जंगली जनावरहरूले राजा बनेको बाँदरलाई अनुरोध गरेछन्।
बाँदरले हुन्छ म गर्छु भनेर भनेछ। ल छिटो गर्नु पर्यो भनेर बाँदरलाई भन्दा बाँदर एउटा रुखबाट कहिले अर्को रुखमा, अर्को रुखमा उफ्रिने, यता गर्ने उता गर्ने गर्दा गर्दै उफ्रेको उफ्रैछ, दिनका दिन उफ्रिन्छ। म खोज्न गएको भन्छ, म खोज्दैछु भन्छ, उता हुँडारले कुन बेला पाठो खाइसक्यो थाहा पत्तो छैन। र सबैले सोधेछन् खोइ त पाठो खोइ भनेर धेरै जनावरहरूले फेरि सबै एकचोटि भेला भएर सोद्धाखेरि भनेछ म गरिराखेको छु त, म खोजिराखेको छु त, यहाँ देख्दैनौ तिमीहरू, यत्रो म रुख रुख उफ्रिरहेको छु, खोजिरहेको छु, कुदिरहेको छु दिनका दिन भनेर त्यो बाँदरले तिनै जनावरहरूलाई, जङ्गली जनावरहरूलाई भन्दो रहेछ। यो देशका पार्टी खड्ग ओली र प्रचण्ड यिनीहरूको उफ्रिने भनेको पनि त्यही बाँदरको उफ्राइ जस्तो मात्र हो। अब तपाईँ हेर्नुहोस्, उता हुँडारले लगिसकेको हुन्छ, हुँजारसँग भिड्न पनि सक्दैनन्। हुँडार भनेको यता दक्षिणको तपाईँ छिमेकीलाई पनि बुझ्न सक्नुहुन्छ। अब छिमेकीले देश खाइसकेको हुन्छ, सिमाना मिचिसकेको हुन्छ, यी हाम्रा बाँदरे नेताहरू उफ्रिरहन्छन्। अब के हुने भयो, यता हुने भयो, उता हुने भयो, अब म गर्दैछु त, गरिराखेको छु, मैले तुई नेता विस्थापित गरेँ, यसो गरेँ, बाटा बनाउँदैछु, रानी पोखरी बनाएँ भनेर खड्ग ओली उफ्रेका छन्। धरहरा पनि आदि बन त भनेर उफ्रिया छन्। र त्यस्तै उता प्रचण्डहरू अब हामी चाहिँ बनाउँछौँ भनेर उफ्रिया छन्। यी सबैको बाँदर उफ्र्याइ हो। अब यिनीहरूबाट यो देश केही बन्नेवाला छैन। अब हामीले हेरिसक्यौँ, नहेरिकन, परीक्षणै नगरिकन यसै हामीले भनेको भए हो ठिकै छ भन्ने कुरा आउँथ्यो। त्यसकारण अब यो सम्भावना नभएको कारणले सचेत नेपालीले नयाँ विचार लिएर आएको छ। सचेत नेपालीले के विचार लिएर आएको छ? धेरै साथीहरूले भन्नुहुन्छ सचेत नेपालीको त्यस्तो के चाहिँ विचार छ त, के विचारले बनाउने भयो त तिमीहरूले भनेर हामीलाई कतिजनाले भन्नुहुन्छ। र हामीले साथीहरूलाई अनुरोध गर्छौँ, हामीसँग विश्वमै हामीले एउटा वास्तवमै यो ठुलो कुरा गरौँ भन्छन् धेरैले, ठुलो महत्वाकांक्षा राखौँ भन्छन्, तर वास्तवमा हामीले एउटा नयाँ विचारको आविष्कार पनि गरेका छौँ। त्यो विचार भनेको सर्वपहिचानवादको विचार हो। यो सर्वपहिचानवादको विचारले के गर्छ त, यो पनि महत्त्वपूर्ण कुरा आउँछ। हेर्नुहोस्, यो पर्यटकीय नगरी पोखराका यी बाटोहरू यो गर्न सकिँदैन थियो। यो यसरी धुलो उडाएर कोही पर्यटक साँच्ची नै विदेशीहरू आउने, यति यही पोखरा भनेर संसारभरिबाट मानिसहरू आइरहेका छन्, आउँछन्। त्यसकारण यो पोखरालाई कति सुन्दर बनाएर राख्न सकिन्छ, यहाँको बाटोहरूमा एउटा धुलो नउड्ने र सफा बनाएर राख्नको लागि केले रोक्छ यिनीहरूलाई? जनताहरूले कर तिरेका छन्, डबल डबल कर तिरेका छन्, यति धेरै कर, यो कर भनेको कुनै अमेरिकन नागरिकहरूले पनि तिर्दैन। अमेरिका धनी देश भनेको ठाउँमा पनि यति उग्र रूपमा एउटा गाडीमा, यहाँ कुद्ने यो बाटाहरूमा कुद्ने गाडीमा एउटा गाडीमा 300% तपाईँको कर तिर्याउँछ। अहिले यो गाडी जुन हामी चढिरहेका छौँ, यही गाडी तपाईँ 14 लाखमा आउने गाडी हो। 14देखि 15 लाखमा आउने गाडीलाई हामीले 60देखि 65 लाख तिरेर मैले किन्नु परेको छ। हामीले यति महँगो कर तिरेर कुनै सामान प्रयोग गरेका छौँ, तर यो देशका बाटोहरू यिनीहरूले बनाएका यति धेरै कर तिर्दा पनि यी अमेरिकामा त्यति सस्तो कार पाइन्छ। यति पैसाले यो क्याप्चर र रेनल्टको यो चढ्ने पैसाले अमेरिकामा साँच्चै भन्ने हो भने निकै राम्रो गाडी चढ्न सकिन्छ, त्यो स्थिति छ। तर यिनीहरू यति गर्दा पनि बनेन, पैसा छैन, हामी गरिब छौँ, यो देशका जनता गरिब छन् भनेर हामीलाई नै उल्टै गाली गरेर, देशका नागरिकलाई गाली गरेर यिनीहरू लुटेका छन्। यो लुट्ने संस्कारलाई बन्द गर्नको लागि यिनीहरूले सदियौँ सदियौँसम्म लुटिरहन्छन्। यिनीहरूले अवसर पाए भने अझ लुट्नेछन्। अहिले तपाईँ सडकमा आन्दोलन देखिराख्नु भएको छ। कसको आन्दोलन भन्दा प्रचण्ड र माधव नेपालको आन्दोलन। कसको विरुद्धमा भन्दा केपी ओलीको विरुद्धमा। केपी ओलीको विरुद्धमा यो आन्दोलन र यसमा यिनीहरू भनिरहेका छन् सबै जनताहरूले आउनको लागि आह्वान गरिरहेका छन्। यसमा एउटा जनताले पनि जानु हुँदैन, नागरिकहरूले जानुपर्ने जरुरी छैन, किनभने यो आन्दोलन भनेको अब प्रचण्डलाई फेरि प्रधानमन्त्री बनाउनको लागि गरिएको आन्दोलन मात्र हो। त्यसकारण एक अर्कालाई हामी अहिले भोलि कार्यक्रम स्थल हुने ठाउँमा छौँ, यो अमरसिंह चोकमा हामी आइपुगेका छौँ साथीहरू। र भोलिको लागि यहाँहरूलाई हामी अनुरोध पनि गर्छौँ, पोखरा अमरसिंह चोकमा भोलि उपस्थित भएर हामीलाई उत्साहित गरिदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्छौँ। किनभने अब नयाँ विचार पनि सुन्न जरुरी छ। पुराना विचारहरू, थोत्रा मोत्रा विचारहरूले कुनै चिज चलेन भने, तपाईँले कुनै काम गरिराख्नु भएको छ, तपाईँले चलाइरहेको कुनै हतियार ठिक ढङ्गले प्रयोग भएन भने त्यो हतियारले किन काम गरिरहेको छैन भनेर तपाईँले जाँच गरेको हुनुपर्छ। तपाईँको गाडी ठिक ढङ्गले कुदिरहेको छैन भने त्यो तपाईँले जाँच गर्नुपर्छ, हामीले जाँच गरेको हुनुपर्छ।
त्यसकारण यो देशको यत्रो देश चलाउने पार्टीहरू घर चलाउने बेलामा त हामी अनेक पटक विचार गर्छौँ, पैसा कमिन्छ कि कमिँदैन, मेरो परिवार भोको पो हुने हो कि, मेरा बच्चा बच्चीले खान पो नपाउने हुन् कि, बिरामी भयो भने उपचार पो नपाउने हुन् कि, ठिक शिक्षा पो नपाउने हुन् कि भनेर हामी यत्रो चिन्ता गर्छौँ। र एउटा परिवार चलाउन यति चिन्ता गर्छौँ भने देश चलाउन कति चिन्ता गर्ने राजनेता चाहिन्थ्यो होला। तर यिनीहरूले यो देशका नागरिकहरूको एक रत्ती चिन्ता गरेका छैनन्। यिनीहरूले केवल आफ्नो चिन्ता गरेका छन्, आफ्नो पद प्रतिष्ठा कसरी प्राप्त गर्न सकिन्छ, कसरी हामी सत्तामा पुग्छौँ भन्ने मात्र यिनीहरूको सोच भएको कारणले यहाँहरूलाई मेरो रिक्वेस्ट छ, यो लडाईँ जुन अघि म निरन्तरता दिन चाहन्छु, यो लडाईँ केपी र प्रचण्डको लडाईँ हो र यसबाट प्रधानमन्त्री हुने भनेको को हो त भन्दाखेरि प्रचण्ड मात्र होइन, भोलि शेरबहादुर देउपा पनि यसमा प्रधानमन्त्री हुने लाइनमा हुन्छन्। र यिनीहरू जसले आज प्रचण्डलाई भोलिका दिनमा प्रचण्डलाई समर्थन गर्छ त्यो फेरि प्रधानमन्त्री हुने आलो पालोमा जान्छन् यिनीहरू। भनेपछि यहाँ सरकारहरूका ताँती लाग्छ। यस्ता कामविहीन निकम्मा सरकार बनाएर हामी बसिरहनुभन्दा हामीले ताजा जनादेश लिएर अब हाम्रा कुरा पनि सुनाउन जरुरी छ। निर्वाचन भयो भने कमसेकम हामीले सचेत नेपालीले पनि आफ्ना कुराहरू नागरिकहरूलाई सुनाउन पाउँछ। यो हाम्रो लागि एउटा अवसर हुन्छ। त्यसकारण हामीले निर्वाचनको गर्नुपर्छ, ताजा जनादेश लिनुपर्छ भनिरहँदाखेरि धेरै मानिसहरू केपी ओलीको लङ्गोटी भएछ भनेर मलाई गाली गर्ने गर्नुहुन्छ। र म यहाँहरूलाई भन्न चाहन्छु, यो केपी ओलीको समर्थन होइन, केपी ओली र प्रचण्डको पनि समर्थन होइन। र तपाई जो, मैले पनि भन्न मिल्छ होला, तपाई जो समर्थन गरिराख्नु भएको छ तपाई पनि प्रचण्ड र माधव नेपाल जस्ता देशघाती राष्ट्रद्रोहीहरूको पुच्छर भइराख्नु भएको छ भनेर मैले तपाईँलाई भन्नु भने पनि गाली हुन सक्छ। त्यसकारण यसरी जानुभन्दा हामीले के चाहिँ भन्न खोजेको हो भने अब यो संसद बिउतियो भने वास्तवमा यो देशको लागि घातक हुन्छ भनेर सचेत नेपालीले एउटा कुरा भनिएको छ। किन घातक हुन्छ भने यो बिउतिने भनेको पनि इन्डियाको शक्तिको आधारमा बिउतिने हो, विदेशीले हस्तक्षेप गरेपछि यो बिउतिन्छ। अहिले यी भनेका यी हतियारहरू दुईपट्टि धार भएका हतियार हुने खड्ग र प्रचण्ड भनेको, यसलाई कहिले अमेरिकाले प्रयोग गरेर नेपाली नागरिकको विरुद्धमा हान्छ, नेपाली विरुद्ध प्रयोग गर्छ, कहिले प्रचण्डलाई समाउँछन् र नेपाली नागरिकलाई नै हान्छन्। त्यसकारण प्रचण्ड, माधव नेपाल र केपी ओली, शेरबहादुर देउपा, बाबुराम भट्टराई यी जोसुकै हुन्, यी नेपाली नागरिकको विरुद्धमा विदेशीले प्रयोग गरेको मुङ्ग्रो हो। यो सधैँ नेपालीको विरुद्धमा प्रयोग भइरहेको छन् र यिनीहरूले यो निर्वाचनबाट यिनीहरू यो संसद बिउतिए पनि अथवा यो केपी ओली प्रधानमन्त्री भइरहे पनि यिनले भोलि चुनाव गरेनन् भने पनि यो देशलाई घाटा छ, त्यो मलाई थाहा छ। तथापि हामीले ताजा जनादेशको लागि बोलेको हुँ, किनभने यो संसद बिउतिएर यो देशलाई कुनै फाइदा छैन। यो मरेको संसद बिउतिनु भनेको यो भूत भएर, एउटा शैतान भएर बिउतनेछ र यसले विदेशीको गुलाम गर्नेछ, गुलामी गर्नेछ। यसैले एमसीसी पास गर्छ, यसैले कोशी अर्को नयाँ कोशी सम्झौता गराउँछ र राष्ट्रघाती सन्धि सम्झौताहरू गर्छ। त्यसकारण यो कुरा बुझ्न जरुरी छ। यसको लागि चाहिँ हामीले भनेको हो र ताजा जनादेश भयो भने कमसेकम यो देशका युवाहरूलाई हामीले सत्ता र शक्तिमा लान सक्छौँ। अहिले हामी पोखरामा आइसकेका छौँ। हामी अहिले कुन ठाउँमा छौँ?
पृथ्वी चोक।
अहिले पृथ्वी चोकमा। आदरणीय साथीहरू, हामी अहिले पृथ्वी चोकबाट अगाडि बढेका छौँ। हामी अब लेक साइडतिर जाँदैछौँ। हामी त्यहाँ हलन चोकमा हामी त्यहाँ हुन्छौँ र पोखरा वास्तवमै यी घरहरू, यो स्थान यी पनि ठिक ढङ्गले बनाएको भए बेला बेलामा हामी कुरा पनि गर्छौँ। यो देश, पुरा देशका यी घरहरू हेर्दाखेरि सुकुम्बासी टोल जस्तो लाग्छ भनेर हामी बेला बेलामा कुरा पनि गर्छौँ। वास्तवमा यो देशका कुनै गतिलो योजनाकार नभएको कारणले यो देशलाई वास्तवमै सुकुम्बासीको टोल जस्तो बनाएका छन् यिनीहरूले। त्यसकारण अब हामी यहाँ आइसकेको कारणले यो म आज लाइभबाट पनि बिदा हुन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र एउटा कुरा मैले गरिरहेको थिएँ, यो जुन बाँकी कुरा थियो यसलाई म टुङ्ग्याउन पनि चाहन्छु। यो समर्थन भनेको, यो समर्थन र यो विरोध हामीले केवल केपी ओलीको समर्थन या प्रचण्डको विरोध होइन, यो व्यक्तिको होइन, यहाँका यी नेताहरूको प्रवृत्तिको हामी विरोध गरिरहेका छौँ। र यो प्रवृत्ति भनेको वास्तवमा के हो भने यो देशको पक्षमा यिनीहरू छैनन् भन्ने हाम्रो सोच हो र यिनीहरूलाई यो देशबाट यो देशबाट यो पुराना पार्टी र पुरानो विचारले अब सम्भव छैन भनिसकेपछि हामीले यो पुरानो विचारलाई पुरा निमिट्यान्न पार्नको लागि नयाँ विचार सर्वपहिचानवादको विचार लिएर आएका छौँ। यो सर्वपहिचानवादको विचार वास्तवमै एक किसिमको नौलो विचार हो। यो विचार स्वीकार गर्न धेरैलाई गाह्रो पनि हुन्छ। यसले के भन्छ भने विश्वका हरेक ब्रह्माण्डका हरेक चिजहरूको हामीले पहिचान गर्नुपर्छ र पहिचान गरेर त्यसलाई व्यवहार गर्नुपर्छ भन्ने हाम्रो माग छ। र यसमा हामीले कम्युनिस्टको जुन निषेधको भाव छ, निषेधको विचार छ, त्यसलाई मात्र होइन, अरू धेरै कुराहरू, पुँजीवादी विचारधारा, मार्क्सवादी विचारधारा, अध्यात्म विचारधारा, हामीले यसमा राम्रा पक्षहरूलाई समेट्दै एउटा स्थानीय विचारधारा सहितको यो सर्वपहिचानवाद बनाएका छौँ। यो सर्वपहिचानवादले कसरी देशलाई जोड्छ त? अहिले देश पनि जोडिएको छैन। आज तमु लोसारको दिन पनि हो, यो पवित्र दिन। आज यहाँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु यो महान चाडको दिन। र हामी यो चाडको दिन मलाई यो उद्घोष गर्न पाउँदा खुसी पनि लाग्छ कि हामीले के चाहिँ यसले कसरी देशलाई जोड्छ त भन्ने कुरामा। सर्वपहिचानवादमा हामीले के गरेका छौँ भने अहिले जनजाति, दलित र मधेसी अनि आर्यन बाहुन क्षेत्रीहरूको बीच एउटा वैमनस्यता सिर्जना गरिएको छ। र यो एक किसिमले हाम्रो भविष्य चाहिँ अरू पार्टीबाट हुन्छ, हामी पनि पुग्छौँ भन्ने, काङ्ग्रेस र कम्युनिस्टमा लागेर यो देशको कुनै पनि दलित प्रधानमन्त्री हुन्छु, यो देशको कुनै जनजातिको छोराछोरी प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्ने विश्वास छैन। र यो केही एउटा सीमित वर्गले मात्र यसलाई कब्जा गरेर राखेका छन् पार्टीहरू भन्ने भाव धेरैमा छ र हामीलाई उठ्न गाह्रो छ यहाँ भन्ने भाव छ। त्यो भावलाई हटाउनुको लागि हामीले क्लस्टर वाइज 25-25% को एउटा नियम बनाएका छौँ। यो पार्टीदेखि देशका यो राज्य सत्तामा राजनेताहरूलाई समेत त्यसरी हामीले लान सक्यौँ भने र भोलि आलो पालो गरेर देशका योग्य मानिसहरूलाई, जनजातिका छोरा योग्य छोरीहरू र दलितका योग्य छोराछोरीहरू र मधेसका योग्य छोराछोरीहरूलाई पनि हामीले प्रधानमन्त्री र मन्त्री बन्ने अवसर सिर्जना गर्यौँ भने मलाई विश्वास छ त्यसको लागि पनि हामीले यो पार्टी बनाएका हौँ र भोलि सबै वर्गहरूलाई यसले समेट्न सक्छ र यो देशलाई मेरो देश मेरो राष्ट्र भन्ने भावना विकास गर्न सक्छ। आफ्नो मेरो राष्ट्र भन्ने भावना भइसकेपछि तपाईँ गरिब र कमजोर हुँदा हुँदै पनि तपाईँलाई यो देशको माया लाग्छ। त्यसैले हामीले यो सर्वपहिचानवादी विचारधारालाई अगाडि सारेका छौँ। र म गण्डकी हाम्रो प्रदेश, गण्डकी प्रदेशका संयोजक दीपक गुरुङजीलाई आज तमु लोसारको बारेमा र हाम्रो सचेत नेपाली पार्टीले भोलि गर्न लागेको कार्यक्रमको बारेमा केही कुरा बताइदिनु हुन म हार्दिक अनुरोध पनि गर्छु।
आदरणीय युवा साथीहरू, हामी गण्डकी प्रदेशको जिल्ला नगर कमिटीहरू गठन गर्ने क्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको दौडामा हामी निस्किरहेका छौँ। हामी विगतमा विभिन्न अभियानका कार्यहरू गर्दै हामी एउटा यस पार्टीलाई यो वर्षमा राष्ट्रिय पार्टीको रूपमा निर्वाचन आयोगमा दर्ता गरेर हामी जनता सामु जाने निर्णय गरेर हामी जनताको सामु जनताको भावनाहरू बुझ्ने, जनताका विचारहरू बुझ्ने र हाम्रा केही विचारहरू पनि जनता सामु प्रस्तुत गर्ने हामी अभियानका रूपमा हामी आज यस गण्डकी प्रदेशको पर्यटकीय नगरी पोखरामा हामी उपस्थित भएका छौँ। भोलि पौष 16 गते भोलि अमरसिंह चोकमा हाम्रो एउटा जनसभा हामीले आयोजना गरेका छौँ। पोखरावासी आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो सो जनसभामा उपस्थित भएर यहाँहरूको गौरवमय उपस्थिति गराइदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र आज हामी एउटा तमुहरूको एउटा महान चाड तमु लोसारको गौरवान्वित अवसरको रूपमा हामी आज तमु लोसार पनि हाम्रा गुरुङ समुदायहरूले मनाइरहनु भएको छ। उहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट, हाम्रो महान गौरवशाली सचेत नेपाली पार्टीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत गण्डकी प्रदेशको संयोजकको रूपमा यहाँ सम्पूर्ण तमु समुदायहरूलाई मैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो गौरवमय उपस्थिति जनाएर भोलि अमरसिंह चोकमा यहाँहरूले हामीलाई साथ र समर्थन गर्नुहुनेछ भन्ने आशाका साथ म हाम्रो पुण्य सरलाई यो माइक्रोफोन, यो भिडियो फेरि उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हवस् त, नमस्ते।
अब
दायाँ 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 दायाँ, यतैबाट।
हवस् त, यहाँहरू सबैलाई नमस्कार छ।